सङ्गीतहरू मैले सुनेको छु। उहाँले गीत सङ्गीतको माध्यमबाट आफ्नो देशलाई, आफ्नो समाजलाई चिलाउनुपर्छ भनेर लागिराख्नु भएको छ। उहाँको यो कदम जहिले पनि निरन्तर रहिरहोस्। उहाँले आजसम्म निरन्तरता दिइराख्नु भएको छ। विगत लामो समयदेखि यो क्षेत्रमा उहाँको जुन योगदान छ, उहाँलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। आज उहाँ नेपालमा नरहे तापनि उहाँ प्रवासमा बसेर पनि आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो समुदायलाई, आफ्नो जन्मभूमिलाई सम्मान गरेर यो कार्य गर्नुभएको छ। उहाँलाई एकदमै हृदयदेखि आभार प्रकट गर्दै पुनः यो हिमाली फेदैको गाउँमा गीत अत्यन्तै लोकप्रिय होस्, सबै नेपाली समुदायमा पुग्न सकोस्, सबैले यो म्युजिक भिडियो हेर्न पाऊन् अथवा हेर्न सकुन्, सबैले यो गीत सुन्न सकुन्, सबैमा यसले चाहिँ यो गीतले आफ्नो सबैको मन जितोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रमुख अतिथिज्यूलाई, आफ्नो एकदमै महत्त्वपूर्ण भनाइको लागि विशेष धन्यवाद दिन चाहन्छु। म फेरि अर्को एउटा विषयवस्तुलाई जोड्न चाहन्छु। यति बेला हामी हिमाली फेदैको गाउँमा भन्ने म्युजिक भिडियो पत्रकार सम्मेलन मार्फतबाट भिडियो सार्वजनिक भइसकेको पनि जानकारी गराउन चाहन्छु। र हामी यसै फिल्ममा अथवा यसै म्युजिक भिडियोमा आफ्नो निकै नै महत्त्वपूर्ण अथवा सशक्त अभिनय निभाउन सफल अथवा भनौँ न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रा तामाङ समुदायको निकै नै चर्चित नायिकाज्यू हुनुहुन्छ सुनिता लुम्बाज्यूलाई सम्मान गर्न चाहन्छु खादाबाट। र आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूबाट खादाबाट सम्मान गरिदिनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सुनिता लुम्बाज्यूलाई खादा ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि हाम्रा मोडल हुनुहुन्छ र योसफ लामाज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला यसै म्युजिक भिडियोमा अभिनय गर्नुभएका हाम्रो सुनिता लुम्बाज्यूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथिज्यूबाट र कृपया शुभकामना दिँदै हुनुहुन्छ उहाँले। कृपया जोरदार तालीबाट उहाँलाई सम्मान गरिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दा फेरि पनि यसै गीतमा उहाँ मोडलको भूमिकामा उहाँ खेल्नुभएको छ। युसफ लामाज्यूलाई पनि सम्मान गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। क्लिक, सम्पूर्णले फोटो खिचिदिनको निमित्त पनि म पत्रकार मित्रहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला फोटो खिच्दै हुनुहुन्छ र यति बेला हाम्रा जुन गायक हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, सुनिल लामाज्यूले कोरियाबाट हेर्दै हुनुहुन्छ र यति बेला प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने सुनिल लामाज्यूलाई हामीले सम्झिन चाहन्छौँ थोमस फिल्म प्रालिको तर्फबाट। र धन्यवाद छ, धन्यवाद छ हाम्रा प्रमुख अतिथि, हाम्रा विशेष अतिथिज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब भने हाम्रा पत्रकार तथा सञ्चारकर्मी मित्रहरूलाई अघिको म्युजिक हिमाली फेदैको गाउँमा भन्ने म्युजिक भिडियो हेरिसक्नु भएको छ र यसको तपाईँहरूको मनमा लागेको कुरा, अझ कुनै सल्लाह सुझाव छ भने र एउटा हामीले सञ्चारकर्मी र पत्रकारको हैसियतबाट अथवा कोणबाट एउटा एक प्रकारबाट सकारात्मक एउटा सुझाव दियो भन्दाखेरि अझ योभन्दा अझ कमी कमजोरहरू सुधार्नु पर्ने ठाउँमा सुधार्नको निमित्त एउटा मौका मिल्नेछ। तसर्थ यहाँ सञ्चारकर्मी तथा पत्रकार मित्रहरूलाई कुनै केही सल्लाह सुझाव छ भने सल्लाह सुझाव राखिदिनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने, हाम्रो पत्रकार मित्रहरू कोही इच्छुक हुनुहुन्छ भने यो माइक म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। पत्रकार मित्र, कोही हाम्रा पत्रकार मित्रहरू कुनै सल्लाह सुझाव, कुनै जिज्ञासा हुनु, कुनै प्रश्न अथवा कुनै सल्लाह सुझाव छ भने हाम्रा गायक, हाम्रा मोडलहरूलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यस गीतमा एकदमै हाम्रा निकै नै एकदमै पुरानो निर्देशकज्यू हुनुहुन्छ, अजय सुन्दानज्यूले निर्देशन गर्नुभएको हो यो गीत। र यति बेला हाम्रा अजय सुन्दानज्यूलाई पनि म सम्झिन चाहन्छु। र उहाँको निर्देशनमा बनेको यो म्युजिक भिडियो र काभ्रेको नुमुबुद्धमा 2 दिन यो सुटिङ गरिएको यो म्युजिक भिडियो हो। यति बेला हाम्रा यसका हाम्रा सुनिल लामाज्यूले प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ भने सुनिल लामाज्यूलाई पनि हामी हार्दिक हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष रूपमा फेसबुक लाइभबाट विभिन्न साइटबाट तपाईँहरूले, हाम्रो पत्रकार मित्रहरूले प्रत्यक्ष लाइभ गर्दै हुनुहुन्छ र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि यति बेला हामी सम्झिन चाहन्छौँ। उहाँहरूलाई पनि हामी यति बेला सुनिल लामाको तर्फबाट पनि तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। कुनै जिज्ञासा छ हजुर?
लाइभ गर्नु व्यस्त छ।
धन्यवाद छ हाम्रा पत्रकार तथा सञ्चारकर्मी मित्रहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन यस कार्यक्रमलाई हामी समापनतिर म जोड्न चाहन्छु। पत्रकार सम्मेलन भन्ने बित्तिकै 1 घन्टाभित्र अथवा 15-20 मिनटभित्रमा सघाउनु पर्ने, तर हाम्रो यसले औपचारिक कार्यक्रम भइसकेपछि यसलाई अलि ढिला हुन पुग्यो। अब हाम्रो यस पत्रकार सम्मेलन तथा म्युजिक भिडियोलाई, यस कार्यक्रमलाई समापन गरिदिनको निमित्त आजको यस हाम्रो कार्यक्रमका सभाध्यक्ष र थोकर्स फिल्म प्रालिका प्रोभाइडर तामाङ चलचित्र सङ्घका अध्यक्ष चर्चित खलनायक समाजसेवी बेको थोकरज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दै यस कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै गल्ती, कुनै कमी कमजोर भयो भने मेरो व्यक्तिगत तर्फबाट म माफी माग्न चाहन्छु। हाम्रा अग्रज मभन्दा धेरै एकदमै सक्रिय पत्रकारहरू हुनुहुन्छ, मेरो मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकपटक म सम्झिन चाहन्छु। तपाईँ सम्पूर्णलाई भित्रको हृदयको गहिराइबाट नमन गर्न चाहन्छु। जसले हामी जसरी तपाईँहरूले मेरो निमन्त्रणलाई स्वीकारेर तपाईँ पाल्नुभएको छ, सञ्चारकर्मी पत्रकार मित्रहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस अर्थमा म एउटा सूचनालाई पनि जारी गर्न, सूचनालाई पनि जोड्न चाहन्छु। तेस्रो तामाङ चलचित्र महोत्सव काभ्रेको भकुण्डे बेसीमा हुँदैछ। यसको पनि चाँडै नै पत्रकार सम्मेलन मार्फतबाट यसको कार्यदिशा अथवा यसको योजनाहरू पहिले नै अथवा अगाडि नै सार्वजनिक गर्नेतिर करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको जानकारी दिन चाहन्छु। पत्रकार सम्मेलनमा लागि पनि म तपाईँहरूलाई यही सूचना फेरि पुनः तपाईँहरूलाई आउन सकिन्छ। र यसमध्ये हाम्रो अगाडि एकदमै भाइ हुनुहुन्छ, नवनायक हुनुहुन्छ, छार ग्यालामको पनि च्यारिटी सो हुँदैछ। छार ग्यालामको पनि पत्रकार सम्मेलनमा मलाई नै जिम्मा दिएको छ। तसर्थ छार ग्यालामको टिमले पनि तपाईँहरूलाई यो सूचना दिने नै छ। तसर्थ यति भन्दै तपाईँ सम्पूर्णलाई ढिलो नगरिकन म उद्घोषक सुदिन लामा दोङ पनि बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यो माइकलाई उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। यो माइकबाट यस कार्यक्रमलाई, पत्रकार सम्मेलन तथा भिडियो सर्जकलाई विधिवत रूपबाट समापन गरिदिनको निमित्त हार्दिक हार्दिक अपिल गर्दै म सुदिन लामा दोङ बिदा हुन्छु। लसो फ्याफुल्ला, फ्याफुल्ला।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा सामाजिक अभियन्ता मित्र सुदिन दोङज्यूलाई। आजको यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएका, पाल्नुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा आदिवासी जनजाति चलचित्र महासंघका अध्यक्षज्यू, विशेष अतिथि नेपाल तामाङ पत्रकार संघका केन्द्रीय कोषाध्यक्ष सञ्चारकर्मी मित्र तीर्थमान बलज्यू, विशेष अतिथि तामाङ चलचित्र संघ नेपालका उपाध्यक्ष दीपक लामाज्यू, अन्य अतिथिगणहरू र उपस्थित विभिन्न टिभी, रेडियो, पत्र पत्रिकामा आबद्ध रहनुभएका सञ्चारकर्मी पत्रकार साथीहरू, कलाकार साथीहरू र उपस्थित तपाईँ सम्पूर्णलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो थोकर फिल्म्स प्रालिको तर्फबाट लसो फ्याफुल्ला अनि नमस्कार भन्न चाहन्छु। पक्कै पनि देशका युवाले देशका निम्ति केही गर्ने अठोट लिएको छ भने चाहे स्वदेशमा बसेर होस् या चाहे विदेशमा बसेर होस्, पक्कै पनि आफ्नो देशको लागि सदाबहार केही गर्छु भनेर हिँडेका युवाले पक्कै पनि आफ्ना देशका लागि एउटा गीत सङ्गीतको माध्यमबाट केही गर्छु भनेर विगत केही वर्षदेखि गीत सङ्गीतमा लागेका सङ्गीतकार तथा गायक सुनिल लामाज्यूले 2060 सालदेखि नै हामी दुईजना सधैँ भेटघाटको क्रममा हामी भन्ने गरेका थिए, पक्कै पनि हामीले आफ्नो देशको नाम विश्वसामु चिनाउनको निम्ति हामीले एउटा शिक्षाको माध्यमबाट, चलचित्रको माध्यमबाट, समाजसेवाको माध्यमबाट र विभिन्न सङ्घ संस्थाको माध्यमबाट र गीत सङ्गीतको माध्यमबाट पक्कै पनि हामीले पनि उल्लेखनीय भूमिका खेल्नुपर्छ र साँच्चै पनि हामीले देशमा एउटा गीत सङ्गीतको माध्यमबाट पक्कै पनि देशलाई विश्व सामु हाम्रो देशमा बहुजात, बहुभाषा, बहुसंस्कार रहेका नेपाल हो भनेर पक्कै पनि गीत सङ्गीतको माध्यमबाट हामीले विश्व सामु चिनाउनुपर्छ भन्ने जुन हामी बिचमा छलफल चलिरहन्थे, त्यस अन्तर्गत विगत केही वर्षदेखि आफ्नो कर्मभूमिको रूपमा कोरियामा रहेर जुन गीत सङ्गीतको माध्यमबाट सदाबार आफ्नो देशको लागि केही गर्नुपर्छ भनेर चिन्ता लिइरहनुभएका हाम्रा आजका यस हिमाली गाउँको, हिमाली फेदैको गाउँमा स्वर दिनुहुने गायक तथा सङ्गीतकार सुनिल लामाज्यूले आफ्नो एक महिनाको छुट्टी नेपालमा आउनुहुँदाखेरि पक्कै पनि एउटा गीतलाई एउटा भिडियो मार्फत पक्कै पनि सार्वजनिक सञ्जालमा ल्याएर आफ्नो देशको निम्ति र आफ्नो समाज समुदायको निम्ति केही गर्नुपर्छ भनेर जुन उहाँले छोटो समयमा छुट्टी आउनु भएर पनि हामीलाई सम्झिनुभयो, थोकर फिल्म्स प्रालिलाई सम्झिनुभयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। उहाँ मात्रै नभएर यस गीतमा कोरियोग्राफर गर्नुहुने तामाङ समुदायमा निकै कलाकारहरूलाई एउटा आफ्नो प्रोफाइल बनाउनको निम्ति उल्लेखनीय भूमिका खेल्नुहुने नृत्य निर्देशक अजय सेङ्नानज्यू र यसमा अभिनय गर्नुहुने नायिका सुनिता लामाज्यू, सुनिता लुम्बाज्यू र यसका मोडल युसुफ लामाज्यू र सिङ्गो प्राविधिकदेखि लिएर यस भिडियो बनाउनको निम्ति आफ्नो क्षेत्रबाट योगदान पुर्याउनुभएका सम्पूर्ण हिमाली फेदैको गाउँमा परिवारलाई फेरि पनि मेरो तर्फबाट र थोकर फिल्म्स प्रालिको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामीले एउटा सङ्स नेपालको युट्युब च्यानल मार्फत आज सार्वजनिक गरेका जुन हिमाली फेदैको गाउँमा भन्ने यस म्युजिक भिडियोलाई देश विदेशमा रहेका आम गीत सङ्गीत प्रेमी र कला प्रेमी मित्रहरूले हेर्नुभई पक्कै पनि अघि नै हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूले भन्नुभयो, पक्कै पनि हाम्रो देशमा रहेका विश्व सम्पदा सूचीमा रहेका हाम्रा विभिन्न धार्मिक स्थलहरू र पर्यटकीय स्थलहरूमा हामीले छायाङ्कन गरेका यस भिडियोलाई पक्कै पनि सङ्स नेपालबाट हामीले आज सार्वजनिक गरेका छौँ। र जति पनि जुन नमोबुद्ध धार्मिक स्थलमा टाढा टाढा रहनुभएका कोही पुग्नु भएको छैन भने यस भिडियो मार्फत पक्कै पनि हाम्रो बुद्ध धर्मावलम्बीहरूको एउटा महत्त्व बोकेको एउटा ऐतिहासिक स्थल नमोबुद्धमा छायाङ्कन गरेका छौँ। यी भिडियोबाट पक्कै पनि हाम्रा देश बहुजात, बहुभाषा, बहुसंस्कार रहेका प्रमाणित गर्नेछ भन्ने पनि मलाई लाग्दछ। अन्त्यमा सम्पूर्ण विभिन्न टिभी, रेडियो, पत्र पत्रिकामा आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र थोकर फिल्म्स प्रालिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, सद्भाव, स्नेह, सरसल्लाहले गर्दा आज हामी कलाकारितामा लागेका कलाकारहरू योसम्म आइपुगेका छन्। यो माया, सल्लाह, सुझाव, स्नेह निरन्तरता हामीले पाऊँ भन्ने आशाका साथ सम्पूर्णलाई यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि समय दिएर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति भूमिका खेल्नुभएकोमा सम्पूर्ण विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर पाल्नुभएका सम्पूर्ण अग्रज मित्रहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस हिमाली फुर्दैको गाउँमा परिवारलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र ठोकर फिल्म्सको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आजको यस पत्रकार सम्मेलन तथा भिडियो सार्वजनिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।